नमस्ते, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एमालेका नेता लालबाबु पण्डित हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिक अवस्था अस्थिर रह्यो। नेकपा एमालेको आन्तरिक विवादले राजनीतिलाई केही परिवर्तन गर्छ कि भनेर सोचेको थियौँ, अहिले त धेरै परिवर्तन भइसक्यो। माधव नेपाल समूहले नयाँ पार्टी दर्ता गराउनु भएको छ र अब पार्टीको अगाडिको प्रक्रिया के हुन्छ भन्ने जान्न बाँकी नै छ। त्यस्तै जसपाभित्र पनि अलिकति पार्टी दर्ता गराउने विषयलाई लिएर कुराहरू उठिरहेको छ। आज उहाँहरू पनि पुग्नुभयो। गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले अध्यादेश मार्फत जे निर्णय गर्यो त्यो निर्णयमा उहाँको भनाइ के रहनेछ, कुराकानी गर्छौँ लालबाबु पण्डितसँग। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडानेपाल.कममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
आखिर प्रचण्डजी सफल हुनुभयो नि त पार्टी फुटाउनका लागि।
कहिलेकाहीँ क्षणिक रूपमा कसैले आफूलाई सफल भएको अनुभूति गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि अहिले केही आनन्द मनाउँदै होलान्, तर अलि दिनपछि जसले आज आनन्द मनाइरहेछन् उनीहरूको निध हराम हुने अवस्था आउँदैछ।
किन त्यस्तो अवस्था चाहिँ किन आउँछ जस्तो लाग्छ तपाईँलाई?
आज चाहिँ नेकपा एमालेको केही साथीहरू व्यक्तिगत रूपमा नयाँ पार्टी बनाउनको निम्ति दर्ता गर्न जानुभएको छ र गठबन्धनले नयाँ पार्टी बनाउनको निम्ति संविधान संशोधनको निम्ति जुन अध्यादेश ल्याएको छ, यो विगतमा यही गठबन्धनले विरोध गरेको थियो सामान्य संशोधन गर्दा। आज चाहिँ एकजना चाहिँ निर्वाचित भए पनि पुग्ने वा 20% भए पनि पुग्ने, जुन पार्टीमा मन लाग्यो त्यहाँ जान पनि पाउने गरिकन यो अध्यादेश जुन ल्याएको छ, यसले खास गरिकन केही नेकपा एमाले भित्रका असन्तुष्टलाई चाहिँ सहयोग पुग्ने गरी आएको हो र अर्कोतिर जसपालाई पनि केही असन्तुष्ट थिए तिनलाई सहयोग पुग्ने गरी आएको हो। तर यसको ज्वारभाटा चाहिँ माओवादी केन्द्रमा पनि केही समयपछि देखिन्छ र नेपाली काङ्ग्रेसमा पनि त्यो देखिन्छ।
पहिला तपाईँहरूले भनौँ या ओली सरकारले चाहिँ अध्यादेश ल्याउँदा चाहिँ ठिक हुने, अहिले फेरि अध्यादेश देउवा सरकारको पालामा या गठबन्धनको सरकारले ल्याउँदा चाहिँ गलत हुने भन्ने पनि हुन्छ र?
हामीले अध्यादेशको कहिले पनि विरोध गरेका छैनौँ। अध्यादेशभित्र कन्टेन्टको कुरा मात्रै लिएर आएका हौँ र अध्यादेश ल्याउन पाउने अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यतिखेर ल्याउँदाखेरि एउटा रको ठाउँमा वा मात्रै परिवर्तन गरेको हो, अरू केही पनि थिएन। तर त्यतिखेर हाम्रै पनि पार्टीका साथीहरू र कतिपय गठबन्धनमा लागेका असन्तुष्टहरू र प्रतिपक्षमा रहेका राजनीतिक पार्टीहरूले को विरोध भएपछि हामीले त्यो अध्यादेश फिर्ता गरेकै हो। किनभने कहिलेकाहीँ सरकारले ल्याएको कुरा चाहिँ पार्टीलाई राम्रो नलाग्न सक्छ, त्यसको क्रिया प्रतिक्रिया नराम्रो हुन सक्छ अथवा यसले भविष्यमा सङ्कट ल्याउन सक्छ कि भन्ने चाहिँ दृष्टिकोण चाहिँ आउन सक्छ। त्यस्तो बेलामा फिर्ता लिएर अनि चाहिँ पुरानो जे व्यवस्था छ जसमाथि सहमति भएको छ त्यसलाई नै राख्नुपर्ने स्थिति हुन्छ। त्यसकारण जुन मुखले हिजो विरोध गर्नुभएको थियो त्यही मुख चाहिँ त्यही काम चाहिँ आज उहाँहरूले चाहिँ सफलतापूर्वक सम्पन्न गरेको यदि ठान्नु भएको छ भन्ने हो भने उहाँहरूले अहिले के बुझ्नुपर्छ भन्ने हो भने उहाँहरूको त्यतिखेरको विरोध नाटक मात्र थियो। र हामीले पनि पहिलेदेखि पनि भन्दै आएका छौँ कि नेकपा एमालेको विरोधमा मूलत अरू सबै राजनीतिक पार्टीहरू एक भएर र कतिपय नेकपा एमालेकै पनि स्वार्थी तत्त्वहरू, लम्पट तत्त्वहरू र आत्मकेन्द्रित राख्ने पदलोलुपहरूको कारण जुन उहाँहरूले चाहिँ नेकपा एमाले भित्र अन्तर्द्वन्द्व मचाइरहेको एउटा स्थिति थियो, तर उनीहरूको कानुनी रूपमा संवैधानिक रूपमा चाहिँ पार्टी विभाजन हुने स्थिति थिएन। तर अहिले तिनै गठबन्धनले अथवा भन्ने हो भने नै अहिले सरकारले जुन अध्यादेश ल्याए त्यो भित्र प्रतिशतलाई 20मा झारेर अनि र र वालाई पनि रको ठाउँमा वा पनि राखेर अझै भन्ने हो भने प्रदेशहरूमा पनि जुनसुकै पार्टी परिवर्तन गर्न पाउने र अझै प्रदेशमा मात्रै होइन स्थानीय तहमा निर्वाचितहरू पनि जुनसुकै पार्टी चाहिँ प्रवेश गर्न पाउने ने जुन 21 दिनभित्र ल्याइएको हो, यो लोकतन्त्रमा बहुदलीय प्रजातन्त्रभित्र विष घोलिएको हो र राजनीतिक पार्टीहरूलाई विष घोलेर कमजोर बनाउने, नेपालको संसदीय प्रणालीलाई कमजोर बनाउने, नेपालको जनप्रतिनिधिहरूलाई कमजोर बनाउने र अन्तिममा भन्ने हो भने संविधान क्रियाशील भएको देख्न नचाहनेहरू, लोकतान्त्रिक गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने तत्त्वहरूले खेल खेलिरहेका छन्। र यसमा भन्ने हो भने अगुवाई अहिले लोकतन्त्रको बड्को ओढेर शेरबहादुर देउपाजीले गरिराख्नु भएको छ र अहिले जे गर्नु भएको छ, विगतमा पनि शेरबहादुरजीले नै पार्टीभित्र अन्तर्द्वन्द्व मचाएर काङ्ग्रेस फुटाउनु भएको थियो र अहिले पनि उहाँमा यो चाहिँ कुरा घर गरी नै राखेको छ। र अहिले पनि नेपाली काङ्ग्रेसभित्र कुन दिन रामचन्द्र पौडेल लगायतकाहरूले चाहिँ पार्टी विभाजन गर्ने हो कुनै टुङ्गो छैन। अर्कोतिर माओवादीको प्रचण्डजी खुसी हुनुहुन्छ होला केही छिनको लागि, किनभने आफ्नो दुराशयपूर्ण योजनामा चाहिँ केही दिन रमाउनको निम्ति सफलता मिलेको ठान्नु होला। तर त्यहीँ पनि नारायण काजी लगायतकोले चाहिँ अब यसरी नेतृत्व जुन गतिमा गएका छन् त्यो हिसाबले हुँदैन र त्यहाँभित्र पनि यो चाहिँ अध्यादेशको बाछिट्टाहरू चाहिँ परेर अनि राजनीतिक पार्टी कमजोर हुने स्थितिमा त्यहाँ पनि पुगेको छ भने अर्कोतिर अहिले सत्ताधारी गठबन्धनभित्रै रहेका जसपाको जुन पार्टी विभाजनको निम्ति आजै चाहिँ दर्ता भएको एउटा स्थिति छ। त्यसकारणले यो अहिलेको अध्यादेशले कसलाई छुन्छ, कसलाई छुँदैन, कसलाई कुन मात्रामा छुन्छ, तर सार रूपमा भन्ने हो भने ने बहुदलीय प्रणालीलाई कमजोर बनाउने, ने राजनीतिक पार्टीहरूलाई कमजोर बनाउने, जनप्रतिनिधिहरूलाई पदलोलुप र स्वार्थी बनाउने, ने आत्मकेन्द्रित गरिकन निर्णयहरू मान्नुपर्ने स्थितिबाट चाहिँ पार्टी भनेर मान्नुपर्ने स्थितिबाट त्यो स्वतन्त्र आफू उम्मेदवार भएर आएर जितेर स्वतन्त्रतापूर्वक मात्र निजी कुरालाई अगाडि सार्ने ने र जे मन लाग्छ त्यही गर्न पाउने गरिकन न जुन व्यवस्थापन गरिएको छ यो नेपालको निम्ति घातक हो। र यसमा पनि अब कुनै पनि राजनीतिक पार्टी चुनावमा एउटा सिट मात्रै जित्यो भने पनि त्यो राष्ट्रिय पार्टी हुने गरिकन न जुन 3% थ्रेसहोल्ड थियो त्यसलाई पनि हटाउने र नेपालमा राजनीतिक पार्टीहरूको सङ्ख्या यति धेरै हुने कि नेपालमा कहिले पनि बहुमतको सरकार हुन नदिने र अझै भन्ने हो भने राजनीतिक पार्टीभित्र नेपालको राजनीतिक स्थायित्वलाई समाप्त गरेर अनि दलदलमा मुलुकलाई धकेलेर अनि त्यो दलदलबाट स्वार्थी तत्त्वहरू च्याखे थापेर अनि चाहिँ बार्गेनिङ गर्ने र आफ्नो स्वार्थको निम्ति देश र जनतालाई गौण ठान्ने तत्त्वहरू चाहिँ हाबी हुने गरिकन अहिलेको गठबन्धनले जे कुरा ल्याएको छ यो अस्वीकार्य छ, गलत छ र यो राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, राजनीतिक स्थायित्वको निम्ति छैन र यो बहुदलीय प्रणालीलाई कमजोर गर्नेछ र दलहरूलाई समाप्त गर्ने बाटोतर्फ केन्द्रित गरेको छ।
जस्तो अहिले भनौँ न पार्टी फुटाउन हतारिनु भएको त माधव नेपाल थियो नि त, के भन्छ अरे देउबाजीलाई गुहार माग्दै गएर अध्यादेश ल्याइदिनु पर्यो भनेर अध्यादेश मार्फत पार्टी फुटाउने रहर त माधव नेपालजीलाई थियो। अहिले तपाईँले जसरी भन्नुभयो यसको भागीदारी देउबाजी हुनुहुन्छ भनेर, त्यसको सबैभन्दा ठुलो भागीदारी त अहिले माधव नेपालजी हुनुहुन्छ नि। आफ्नै पार्टीको आन्तरिक विवाद मिलाउन तपाईँहरू नसकेको बेला उहाँहरूले गुहार माग्नु, अध्यादेश ल्याउनलाई र आज पार्टी दर्ता गराउन जानु भनेको त गल्ती उहाँहरूको देखियो नि, होइन?
एउटा कुरा, व्यक्तिमा विचलन आउँछ, कहिलेकाहीँ पलायनता पनि आउँछ र आत्मकेन्द्रित सोच पनि आउँछ, स्वार्थ केन्द्रित सोच पनि आउँछ र त्यस्ता खालको दबाब पनि आउँछ। तर के त्यो राष्ट्रको हितमा, पार्टीको हितमा खाएको शपथलाई तुरुन्तका तुरुन्तै बिर्सिदिने र जुनसुकै पनि अपराध गर्न तयार हुने, गर्न गराउन तयार हुने कुराले त के हुन्छ भन्ने हो भने त्यसले व्यक्तिको क्षणिक महत्वाकांक्षा त पुरा होला, तर दीर्घकालमा ती सोच गलत र गलत सोचको पछाडि लाग्नेहरू गलत नेतृत्व र ती नेतृत्वको आफ्नो निर्णयको कारणले जीवन पनि अब त माधव कुमार नेपाल लगायतको टोली राजनीति त गर्नुहोला नि, के भनेर गर्नुहुन्छ? पार्टी त बनाउन खोज्नु भएको छ, त्यो पार्टीमा भोलि अनुशासन त चाहिएला नि कि चाहिँदैन? त्यो पार्टीमा पदलोलुप, स्वार्थ केन्द्रित र अहिले भन्ने हो भने मन्त्रीको निम्ति दाम्लो चढाउने र जसरी भए पनि म मन्त्री बन्नै पर्छ भन्नेहरू, जसरी भए पनि म पार्टीमा पद पाउनै पर्छ भन्ने र जसरी भए पनि म चाहिँ नेता हुनै पर्छ, मानोस् या नमानोस्, जुन प्रवृत्तिलाई साथ लिएर हिँड्नु भएको छ त्यो प्रवृत्तिले उहाँहरूलाई खाल्डोमा पुर्याउने छ। क्षणिक आनन्द मात्रमा केही दिन रमाउनु होला, उचालेको तत्त्वहरू स्याबास भन्लान् र प्रतिक्रियावादी शक्तिहरू, खास गरी नेकपा एमाले विरोधी तत्त्वहरू, जनताको बहुदलीय जनवाद विरोधी तत्त्वहरू, कम्युनिस्ट विरोधी तत्त्वहरू, तिनीहरूले स्याबास माधव नेपाल तपाईँले ठुलो काम गर्नुभयो भनेर त भन्लान्, तर अलि समयपछि खाल्डोमा पुरिएपछि औँला समातेर तान्ने छैन कि त्यहीँभित्र लामो समयदेखि कुरेर बसेकाहरूले बल्ल स्वाद पाइयो भनेर रमाउने आज उनीहरू रमाएका छन्, उनीहरूको साथमा पार्टी फुटाउनेहरू रमाएका छन्, तर भोलि अहिले फुटाउन चाहने रमाउनेहरू रुनेछन् र फुटाउन लगाउनेहरू आज पनि हाँस्नेछन्, भोलि पनि उनीहरूकै दशाको कारणले गिजाउनेछन्।
तपाईँ केही समय अगाडि माधव नेपाल पक्षमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ अहिले ओली पक्षमा हुनुहुन्छ भनौँ या एमालेको पक्षमा हुनुहुन्छ। किन माधव नेपालजीको नियत अहिले आएर चाहिँ यस्तो भएको होला? भनौँ न लगभग 3 दशक उहाँले, 3 दशकभन्दा बढी उहाँले त्यो राजनीतिक एमालेलाई नेतृत्व गरेर आउनुभयो, राजनीतिक आफ्नो अब स्थायित्व पनि उहाँबाटै एउटा मान्छेमा हुनुपर्ने जुन नेता भनेर चिनिनुपर्ने थियो एमालेबाटै चिनिनु भयो उहाँ, सबै कुरा गर्नुभयो। आखिरमा लास्टमा आएर माधव नेपालजीको नियत किन यस्तो भयो? कहीँ न कहीँ तपाईँबाट पनि भुल भयो माधव नेपालजीलाई चिन्नलाई, धेरै कोसिस गर्नुभयो नि मिलाउनका निमित्त, त मिल्न सकेन नि।
मैले जिन्दगीमा जुनदेखि राजनीतिमा आएँ, मैले कहिले पनि पार्टी परिवर्तन गरेको छैन। उच्च मनोबलका साथ लागेको छु। पार्टीको नाम फेरिए होला, किनभने एकता भएपछि नाम फेरिन्छ, तर जहाँबाट मैले सुरु गरेको थिएँ अहिले पनि त्यही उच्च मनोबलका साथ लागिरहेको छु। नेता त कति आउनुभयो जानुभयो, कुनै बेला म आफू रहेको पार्टीको नेता सीपी मैनाली हुनुहुन्थ्यो, कुनै बेला झलनाथ खनाल हुनुहुन्थ्यो, कुनै बेला माधव कुमार नेपाल हुनुहुन्थ्यो, कुनै बेला मदन कुमार भण्डारी हुनुहुन्थ्यो, अहिले केपी शर्मा ओली। नेता अस्थायी हो, पार्टी थायी हो। हामी किन लोकतान्त्रिक विधिलाई मान्यौँ, मानेर अगाडि बढिरहेछौँ? जहिले पनि नेकपा एमाले भित्र कि त सर्वसम्मत भएको छ कि त मतपत्र राखेर नेताको चुनाव भएको छ। मतपत्र राखेर कतिपय त जिल्लाहरूमा, कतिपय गाउँपालिकाहरूमा, कतिपय वार्डमा पनि आवश्यक पर्दा त हामी गोप्य मतदानबाट नेता चुन्छौँ भन्ने हो भने यदि नेताभित्र म कहिले पनि मूल प्रमुखबाट कहिले पनि ओर्लिनु हुँदैन, बाँचुन्जेल मैले नै पाउनुपर्छ भन्ने सोच पलायो भने के हुन्छ? त्यहाँनिर लोकतन्त्र समाप्त हुन्छ, त्यहाँनिर पार्टीको विधान समाप्त हुन्छ। अनि जितेकोले हार्नुपर्ने, हारेकोले जितेकोलाई आफू छोडेर अनि टिक्का लाएर अनि हारेकोलाई जिताइदिनु पर्ने, यो संसारको कुनै लोकतन्त्रमा हुँदैन। त्यस कारणले प्रतिस्पर्धा गर्ने हो, गरेको पनि हो, फेरि पनि गर्छौँ, तर प्रतिस्पर्धाबाट आएको नेतृत्वलाई मैले स्वीकार गर्दिनँ। म स्वघोषित हारे पनि मै नेता हुनुपर्छ भन्ने हो भने यसलाई के भन्छ भने बालहट भन्छ। बालहट पाको नेतृत्वले देखाउनु हुँदैन र यो हट पछिल्लो अवधिमा माधव कुमार नेपालमा म पदको निम्ति होइन, तर पद मलाई नभई हुँदैन। महाधिवेशनमा जाउँ होइन, मलाई तातै तातै हात हात्ती चाहियो, एउटा कुरा। अर्को कुरा, लामो समयसँगै रहे पनि नयाँ सोच, नयाँ प्रस्ताव कहिले पनि माधव कुमार नेपालको तर्फबाट प्रस्तावित हुँदैन। टक्क टुक्क मिलाउने कुरामा, धेरैलाई भेट्ने कुरामा, धेरैलाई आश्वासन दिने कुरामा उहाँ लाग्नुहुन्छ। पार्टीलाई के चिजले नेतृत्व गर्छ भन्ने हो भने विचारले गर्छ। विचार पनि एकपटक जे पक्रियो त्यसलाई शिलालेखको रूपमा मानेर त्यति मात्रै बोकेर हिँड्ने नेतृत्व कहिले पनि सफल हुँदैन। त्यसकारण समय अनुरूप परिवर्तन र त्यसमा पनि अग्रगामी सोचको साथ भयो भने मात्र नेतृत्व अगाडि बढ्छ, सफलतापूर्वक अगाडि बढ्छ। त्यसकारणले हामीले विगतमा देख्यौँ कि उहाँकै नेतृत्वमा भएको बेलामा जनताको बिचमा हामी कमजोर भयौँ र कमजोर भएपछि उहाँले आफैले त्यो स्वीकार गरेर म नेतृत्वको निम्ति लायक भइनँ अहिले भनेर आफैले राजीनामा दिनुभयो र राजीनामा दिइसके पश्चात नयाँ नेतृत्वमा केपी शर्मा ओली आउनुभएको।
तर जब नेकपा एमालेको 9 महाधिवेशन भयो, त्यतिखेर मतदानद्वारा नै नेतृत्व चयन भयो। नेतृत्व चयन हुँदा व्यक्तिमा सन्तुष्टि असन्तुष्टि हुन सक्छ, तर प्रणाली र प्रक्रियाले जित्ने र हार्ने त हुन्छ। तर हाम्रो व्यवस्थामा के कुरा गरियो भने कि निवर्तमान रहेका अध्यक्ष कमरेडहरूलाई वरिष्ठ नेतामा ल्याउने काम पनि भयो। वरिष्ठ नेता भनेको त अध्यक्ष पछिको क्रमशः दोस्रो तेस्रो स्थिति हो। तर हार्न पनि हार्ने, उम्मेदवार पनि नहुने, तर म चाहिँ जितेकोले छोडिदिनु पर्ने र त्यो ठाउँ मैले हारे पनि पाउनु पर्ने, यो सोच गलत हो। र यो सोच गलत सोचको थोरै उहाँभित्र रहेको महाधिवेशनकालीन जुन असन्तुष्टि थियो त्यसलाई प्रयोग गरेर प्रचण्ड कमरेडले कार्ययोजना बनाइदिएर अनि उहाँको दिमागमा भूत सवार भएर कि यो देशको मेरो नेता पनि प्रचण्ड नै हो, कमरेड प्रचण्ड नै हो, त्यसकारण उहाँले जे भन्नुहुन्छ, जे कार्ययोजना दिनुहुन्छ, उहाँ अहिले हिजो एउटा पार्टीमा हुँदा त एउटा कुरा थियो, पार्टी फरक भए पनि उहाँको कुरालाई मैले छोड्नु हुँदैन, मेरो जीवन नै उहाँप्रति समर्पित छ भनेर त्यसरी जुन प्रस्तुत हुनुभयो, लाग्नुभयो, त्यसैको प्रतिफल आज अध्यादेशबाट सानो एमालेको हिजोको पुरानोको इतिहास भएकोलाई नयाँ पार्टी दर्ता गर्नको निम्ति निवेदन दिनुभएको छ।
आखिर 20% मात्रै हैसियत रहेछ त माधव नेपालजीको एमाले पार्टीभित्र, के थियो ठ्याक्कै भनिदिनु भूमिका नबाँधेर, त्यति मात्र हैसियत उहाँको?
हिजो प्रतिशतमा भन्ने हो भने बढी थियो, उहाँको अहिलेको गतिविधिले झन्डै 20% पनि पुग्न नसक्ने स्थिति हो। र अहिले जुन प्रस्तावित गरेको लिस्ट मैले हेरेँ, कतिपय राजनीतिक रूपमा शारीरिक रूपमा अस्वस्थ भएर हलचल गर्न नसक्ने व्यक्तिको नाम पनि राखेर अनि नयाँ नामहरू पनि राखेर सङ्ख्या पुर्याउनको निम्ति जसरी भए पनि विभाजन गर्नु छ भनेर उहाँले निवेदन दिनुभएको छ। मलाई लाग्छ त्यही निवेदन मध्येको कतिजना दर्ता प्रक्रिया अन्तिमसम्म टिक्नुहुन्छ टिक्नुहुन्न थाहा छैन।
प्रचण्डजीसँग मिलेर चाहिँ अध्यादेश ल्याउनु भयो माधव नेपालजीले, देउवाजीलाई ललाइ फुकाइ गरेर जे गरेर भए पनि अध्यादेश आयो होइन? माधव नेपालजी कुन ट्र्याकमा जाँदै हुनुहुन्छ? किन प्रचण्डजी यति प्यारो हुनुभएको माधव नेपालजीलाई, खास कारण के हो? ठ्याक्कै।
प्रचण्ड कमरेडको राजनीतिक यात्रा चाउरी पर्दै गएको थियो र उहाँलाई एमालेको नेताहरू एमालेको जनमतले फेरि चाहिँ आफू फुकेको देखाउनु थियो, एमालेलाई कमजोर बनाउनु थियो, सके एमालेमाथि हाबी हुनु थियो र त्यो हाबी हुन नसकियो भने उहाँहरूको एउटा नीति छ नि, ढाडमा टेकेर टाउकोमा हान्ने, अनि त्यही माधव नेपालको ढाडमा टेकेर अनि एमालेको टाउकोमा हान्ने जुन पुरानो उहाँहरूको अभ्यास छ त्यो गर्नुभएको। अहिले नेकपा एमाले एक्लै र अन्य नेपाली काङ्ग्रेस गठबन्धन लगायतका सबै एकतिर छन्, तैपनि अब भविष्यको निर्वाचनमा प्रचण्डजीकै भनाइ कि एमालेसँग प्रतिस्पर्धा गर्ने हामीले अझै पनि हैसियत प्राप्त गरिसकेका छैनौँ। त्यसका अहिले पनि जसरी भए पनि कमजोर बनाउनुपर्छ, जसरी भए पनि कमजोर बनाइएन भने राम्रो काम गरेर होइन, अरूलाई कमजोर बनाएर अनि आफू बलियो भएको ठान्ने रोगले ग्रसित हुनुभएको छ र त्यही रोगको कारण उहाँ यहाँहरूले देख्नुहुन्थ्यो, जुन दिन एमालेको अलि मिल्ने कुरा चाहिँ हुन थाल्यो भने उहाँलाई निद्रा लाग्दैन थियो, खोलाको किनार कता कता छ शान्ति भनेर खोज्दै हिँड्नुहुन्थ्यो र बिहानै बेलुकी माधव कुमार नेपाल कहाँ धरना दिन आउनुहुन्थ्यो, होमवर्क दिनुहुन्थ्यो र त्यो होमवर्क पुरा भयो कि भएन भनेर रिपोर्टिङ लिनुहुन्थ्यो। पुरा नभएसम्म निद्रा हराम हुन्थ्यो, खाना रुच्दैन थियो। तर उहाँहरूले त्यति गर्दा पनि अहिले बोकेर जुन निवेदन दिनुभएको छ, आजदेखि अलिकति निद्रा लागेको हुनसक्छ, किनभने आफ्नो होमवर्क पुरा भएको अनुभूति हुनसक्छ। तर म पूर्ण विश्वासको साथ भन्छु कि जनताको बीचमा नेकपा एमालेसँग प्रचण्डजीको र अहिले एउटै पार्टीमा माधव कुमार नेपाल र प्रचण्डजी हुनुभयो भने पनि नेकपा एमालेसँग सामना गर्ने हैसियत छैन, हैसियत रहने छैन।
तपाईँले भन्नुभयो अध्यादेश मार्फत एमाले पार्टी फुटाउन खोजिएको हो या खोजियो भनेर भन्नुभयो, तर माधव नेपाल समूह त आफै पार्टी फुटाउन चाहिरहेको थियो, आफै पार्टीबाट बाहिर हुन चाहिरहेको थियो। अब के को टाउको दुखाइ? यत्रो आन्तरिक विवाद तपाईँहरूले झेलिसक्नुभयो। एमालेको एउटा भनौँ न स्थायित्व देखिएन, एमाले राजनीतिक अवस्थामा पनि एउटा स्थिरता देखाएन, काहीँ न काहीँ झन्डै दुई तिहाईको सरकार तपाईँहरूले गुमाउनु भयो। किन टाउको दुखाउनु? उहाँहरू फुट्न चाहिरहनु भएको थियो, फुट्नुभयो। अब अध्यादेश मार्फत फुटे पनि यतिकै गए पनि अब त टाउको दुखाइ भएन नि, अब तपाईँहरूलाई काम गर्न सहज हुने भयो होइन र? अब किन टाउको दुखाइ त?
राजनीतिक पार्टीको हिसाबले हामीलाई टाउको दुखिया छैन, तर राजनीतिक पार्टीलाई जसरी कमजोर गर्ने गरिकन जुन अध्यादेश आयो, जनप्रतिनिधिलाई कमजोर बनाउने गरी आयो, बहुदलीय व्यवस्थालाई कमजोर बनाउने गरी आयो, राजनीतिक स्थायित्व नभइकन अनि राजनीतिलाई दलदलमा पुर्याउने जुन काम भइरहेको छ र जसको नेतृत्व अहिले गठबन्धनले गरिरहेको छ, यसले संविधानलाई कमजोर बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने, दलीय प्रणालीलाई कमजोर बनाउने र यसले भविष्यमा नेपाली जनता र नेपालले विभिन्न किसिमको थप सङ्कटहरू बेहोर्नु पर्ने हुन सक्छ भनेर त्यसबाट सचेत हुँदै र गलत कामको हामीले विरोध गरेका छौँ। यो अध्यादेश गलत काम हो र यो अध्यादेशले धेरै राजनीतिक पार्टीहरूलाई कमजोर बनाउँछ, प्रणालीलाई कमजोर बनाउने, त्यसले लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने, संविधानलाई कमजोर बनाउने र यसले अस्थिरतावादी संविधानलाई जलाउन खोज्नेहरू, यो संविधान कार्यान्वयन नहोस् भन्न चाहनेहरू, यो प्रणालीलाई भत्काउन चाहनेहरू, गणतन्त्रलाई कमजोर पार्ने तत्त्वहरूलाई र अझै भन्ने हो भने त्यस्ता स्वदेशी र विदेशीलाई सहयोग पुग्ने गरिकन जे काम भएको छ त्यसको हामीले विरोध गरेका हौँ। एमाले ढुक्क छ, जनताको बीचमा जनताको प्यारो पार्टी हो, फेरि पनि दुःख कष्ट गर्दै आएको छ, दुःख कष्टका साथ जनतामा जान्छौँ र हाम्रो पार्टी अध्यक्षले चोर बाटोबाट होइन, हामी मूल बाटोबाट फेरि पनि देशलाई र देशको नेतृत्व गर्ने गरिकन हामी आउँछौँ। अहिले हामी प्रमुख प्रतिपक्षमा छौँ, प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट पनि हो र सरकारको नराम्रो कामको, गलत कामको, संविधान विरोधी कामको, लोकतन्त्र विरोधी कामको, बहुदलीय व्यवस्था विरोधी कामको, सङ्घीयता विरोधी कामको, जनविरोधी कामको हामी विरोध गर्छौँ। निर्माणको पक्षमा, राजनीतिक स्थायित्वको पक्षमा र नेपालको संविधानले अङ्गीकार गरेका नीतिहरूको पक्षमा दृढतापूर्वक उभिन्छौँ र त्यसलाई सफल बनाउनको निम्ति निरन्तर लाग्छौँ र देशको सफलता नै नेकपा एमालेको सफलतासँग जोडिएको हुनाले गर्दा देशलाई असफल बाटोमा जान दिनबाट हामी आफ्नो तागतले भ्याएसम्म जनताको साथ लिएर अनि हामी अगाडि बढ्छौँ।
झलनाथ खनाल, वामदेव गौतम लगायतका भनौँ न नेताहरू पनि माधव नेपालसँग जाने रे। साँच्चीकै यत्रो शीर्ष नेताहरू जाँदै गर्दाखेरि पार्टीबाट बाहिर माधव नेपालप्रति चाहिँ केपी ओलीले दमन गरेकै हो भन्ने पनि प्रश्न उब्जिन्छ नि। तपाईँ पार्टीभित्र हुनुहुन्छ, माधव नेपाललाई पनि नजिकबाट चिन्नुभएको छ, ओलीलाई पनि नजिकबाट चिन्नुभएको छ। माधव नेपालमाथि ओलीले दमन गरेकै हो त के हो?
अब अन्तिममा आएर माधव कुमार नेपाल कमरेडले के भन्नुभयो भने मेरो मान पुगेन भन्नुभयो र उहाँको कुनै सैद्धान्तिक, कुनै राजनीतिक, कुनै सङ्गठनात्मक, कुनै कार्यनीतिक र कुनै देश र जनतासँग जोडिएको अरू कुनै एजेन्डा थियो र मान पुगेन भने अध्यक्ष पछिको वरिष्ठ नेताको मान त दिएकै हो नि। र अझै भन्नुहुन्छ भने उहाँले नै ल एउटा 5-5 सदस्य वार्ता टोली बनाऊ, भएका समस्याहरूलाई उहाँहरूले चित्रित गर्नुहुन्छ र त्यसलाई मानेर जाउँ भन्नु हो। सर्वसहमत रूपमा त्यो टोलीले प्रतिवेदन बुझायो। नेकपा एमालेको स्थायी कमिटी, केन्द्रीय कमिटी र अध्यक्ष कमरेडले उहाँले निशर्त रूपमा त्यो कुरा स्वीकार्नुभयो। तर आफूले बनाएको कार्यदलले सर्वसम्मत रूपमा दिएको रिपोर्टलाई माधव कुमार नेपालले स्वीकार्नु भएन, त्यो कार्यदललाई मान्नु भएन। किन भन्दा मेरो हित यहाँ कहाँ छ भन्नुभयो। त्यसपछि अध्यक्ष कमरेडले घोषणा गरेरै भन्नुभयो, म पछिको अध्यक्ष दिने, दोस्रो अध्यक्ष दिने म घोषणा गर्छु, आउनुहोस् भनेर भन्नुभयो। तर उहाँको के कुरामा अडियो भन्ने एक अध्यक्ष हुनु, त्यो अध्यक्ष मै हुनुपर्ने, मेरो सही चल्नुपर्ने र पार्टीका विगतका निर्णयहरू मैले चाहे अनुरूपको मात्रै निर्णय हुनुपर्ने भनेपछि व्यक्तिलाई कुन बेला के मुड चल्छ? एकैछिनमा व्यक्तिलाई नेपालमा बस्नु मन लाग्ला, एकैछिनमा अमेरिका पुग्न मन लाग्ला, एकैछिनमा चन्द्रमामा पुग्न मन लाग्ला, एकैछिनमा मङ्गल ग्रहमा पुग्न मन लाग्ला। अनि त्यो सब व्यक्तिको इच्छालाई पुरा गर्दिन कुनै सङ्गठन त्यो बाटोबाट हिँड्न सक्छ र हिँड्नुहुन्छ र त्यसरी हिँड्न पाइन्छ र? त्यस कारणले गलत माग र गलत मागको आधारमा उभिएर जुन उहाँले काम गर्नुभयो त्यो गलत काम हो, उहाँको हितमा पनि छैन, पार्टीको हितमा पनि थिएन, देशको हितमा पनि थिएन, बहुदलीय प्रणालीको हितमा पनि थिएन र सङ्गठनात्मक सिद्धान्तले त्यो कुरा दिँदैन, मार्क्सवाद लेनिनवादभित्र त्यो कुरा पर्दैन, जनताको बहुदलीय जनवादभित्र पनि त्यो कुरा पर्दैन। मात्र उहाँको कुरा आफ्नो मनभित्रको कुरा हो। त्यसकारण मनको रहर, जसरी मनको रहर छ, रहर पुर्याउन के के गर्नुहुन्छ त्यो चाहिँ उहाँको राजनीतिक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता भएकैले गर्दाखेरि हामीले टाउको दुखाइराख्नुपर्ने आवश्यकता ठान्दैनौँ। हामी अगाडि बढ्छौँ, सङ्गठनिक निर्णयका साथ बढ्छौँ, सङ्गठनिक नेतृत्वका साथ बढ्छौँ र हामीले अँगालेका कार्यनीतिको साथ अगाडि बढ्छौँ, देशको संविधानले दिएको बाटो अनुसार बढ्छौँ र सबभन्दा अगाडि नेपाल र नेपालीलाई हामी झलझल्ती हेर्छौँ र नेपाल र नेपालीको साथमा हामी हाम्रो गन्तव्य लिएरै अगाडि बढ्छौँ।
अब एमाले पार्टीका शीर्ष नेताहरू पनि यो नयाँ पार्टीमा जानु होला, के हुन्छ? भीम रावल लगायतका नेताहरू जानुहुन्छ जानुहुन्न, को को जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब अस्थिरताभित्र मलाई लाग्दैन जानुपर्ने भएको भए उहाँहरू आजै गइहाल्नुहुन्थ्यो र माधव कुमार नेपालका अति प्रिय पात्रहरू पनि उहाँको साथमा जानुभएको छैन। त्यसै कारणले जसले पार्टी बुझ्नु भएको छ, जसले मेहनत पसिना बगाउनु भएको छ, जसले एमालेको भविष्य देख्नु भएको छ, नेपाली जनता बुझ्नु भएको छ, एकतामा विश्वास गर्नुभएको छ, अरूको उक्साहटमा लाग्नु भएको छैन, उहाँहरू एमालेमै रहनुहुन्छ। म ढुक्क छु।
अष्टलक्ष्मी शाक्यलाई पनि मुख्यमन्त्री बनाउँछु, माधव नेपाल समूह छाड्नु भनेर भन्नुभएको थियो रे, साँच्चीकै हो यो कुरा? के हो?
उहाँ कमरेड अष्टलक्ष्मी शाक्य आजै संसदीय दलको नेता भइसक्नु भएको छ।
नेता हुनुभयो हो।
अरू पार्टीमा कोही पनि नेता जिम्मेवारी विहीन रहनुहुन्न। कोही राजकीय पदमा जानुहोला, कोही पार्टीको पदमा जानुहोला, कोही प्रतिस्पर्धाबाट आउनुहोला र कोही विभिन्न तहको जिम्मेवारी लिएर जिम्मेवारी पुरा गर्दै अगाडि बढ्नुहुन्छ। त्यसकारण नेकपा एमालेमा कामको कमी छैन। जिम्मेवारी पाउने कुरामा विश्वास गर्नु पर्यो। आफूले मात्रै आफूलाई योग्य देखेर भएन, पार्टी पंक्तिले योग्य देख्नु पर्यो, प्रतिस्पर्धामा आउनु पर्यो, जनताको बीचबाट चुनिनु पर्यो, पार्टी पंक्तिबाट चुनिनु पर्यो। बहुदलीय प्रतिस्पर्धालाई मान्ने, जनताको बहुदलीय जनवाद मान्ने, तर टिक्का चाहिँ मेरै टाउकोमा लाग्नुपर्छ, मेरै निम्ति चाहिँ सबै व्यवस्था भइदिनुपर्छ भने यो सोच खराब सोच हो। त्यो खराब सोचको पछाडि लागेर निष्कर्षमा पुगिँदैन, पार्टी त्यसरी लाग्न सक्दैन। त्यस कारणले जिम्मेवारी सबैले पाउने, अवसर सबैले पाउने, कहीँ केही कमजोरी भएको छ भने त्यो कमजोरीलाई सुधारेर अगाडि बढ्ने प्रणाली नै सामूहिक प्रणाली हो। त्यस कारणले नेकपा एमाले सामूहिक प्रणालीभित्र सङ्गठनात्मक सिद्धान्त अनुरूप आफ्नो विचारको साथ आफ्नो कार्यनीति, आफ्नो रणनीति, आफ्नो राजनीतिक लक्ष्य, आफ्नो कार्यक्रमलाई पुरा गर्न दृढ सङ्कल्पित छ।
यो अध्यादेशले एमाले पार्टी त फुटायो, साथसाथै अध्यादेशका कारणले चाहिँ अब कुन कुन पार्टीमा चाहिँ असर पर्छ होला? सबैभन्दा धेरै प्रभावित चाहिँ यो अध्यादेशबाट कुन पार्टीलाई हुन्छ होला?
अब कुन पार्टीलाई हुँदैन भन्ने हो भने पर्खेर हेर्न बाँकी छ। आज जसपाले निवेदन हालिसक्यो।
हजुर।
नेकपा एमालेका केही मान्छेले पार्टीबाट निकालिएपछि निवेदन हाल्नु भएको छ। नेकपा एमालेको भन्न पाउनुहुन्न, किनभने निष्कासनमा परिसकेपछि त उहाँ भन्न पाउनुहुन्न, व्यक्तिगत रूपमा निवेदन हाल्नु भएको छ। माओवादीभित्र पनि तयारी भइरहेको सुनेको छु, काङ्ग्रेसभित्र पनि उथलपुथल छ। कहाँ कहाँ प्रभाव पर्छ, कसले कुन दिन निवेदन हाल्न जाने हो हेर्ने बाँकी छ, हेर्दैछौँ। र मलाई के कुरा लाग्छ भने नेपालको राजनीतिक दलहरू कमजोर नहुन्, धेरै च्याउसरी दलहरू नबनुन्, च्याखे थाप्ने दलहरूले देशलाई अगाडि बढ्न दिँदैन, राजनीतिक स्थिरता हुन दिँदैन। व्यक्तिगत स्वार्थ पुरा होला, किनभने विगतमा हामीले देखेका छौँ कि जुन बेला टेलिफोन पाउन न अप्ठ्यारो थियो, राजनीतिक दल दर्ता गरेर एउटा टेलिफोनको लाइन लिने र त्यो पनि बेची खाने प्रवृत्ति पनि विगतमा थियो, च्याखे थाप्ने प्रवृत्ति, यसैबाट पैसा कमाउने प्रवृत्ति। र कतिपय दलहरूले चुनावको बेलामा दल दर्ता गर्ने अनि चाहिँ दल दर्ता गरेपछि दुई चारजना उम्मेदवार नोमिनल उठाउने र चन्दा उठाउने, त्यसबाट जीविका खोज्ने च्याउसरीका दलहरू पनि हुने भएकोले गर्दा अब न तिनीहरू जनताको हितमा हुन्छन्, न राष्ट्रको हितमा हुन्छ, न परिवर्तनको निम्ति हुन्छ, तिनीहरू अवसरको निम्ति मात्र हुन्छ, निहित स्वार्थको निम्ति मात्र हुन्छन्। त्यसकारण त्यस्ता राजनीतिक दलको काम पनि छैन र घाँडो देश र जनताको निम्ति घाँडो हुने हो। त्यसकारणले कुन कुन दल फेरि नयाँ टुक्रा भएर देश र जनताको निम्ति घाँडोको रूपमा उभिने हुन् हेर्न बाँकी छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।